आदरणीय दर्शक महानुभावहरू नमस्कार। काली गण्डकी र कृष्ण गण्डकी अथवा त्रिशुली नदीको पवित्र सङ्गम स्थल देवघाटधाममा हुन गइराखेको वालाचतुर्दशी मेलाको केही दृश्यहरू हजुरहरू समक्ष देखाउन गइराखेको छु। हामीहरू भरतपुर महानगरपालिकाको आँपटारीबाट देवघाट धामको बस पार्क आइपुगिसकेका छौँ। बाला चतुर्दशीको दिन दिवंगत पितृहरूको नाममा शिवालय तथा गङ्गाजीमा गएर रातभर दीप प्रज्वलन गर्ने चलन चलिआएको छ। रातभरि जाग्राम बसी दीप प्रज्वलन गरिसकेपछि भोलिपल्ट बिहान ब्रह्म मुहुर्तमा पितृका नाउँमा शतबीजछरी वालाचतुर्दशी मेला सम्पन्न हुन्छ। हामीहरू बस पार्कबाट अघि बढिसकेका छौँ। दर्शक महानुभावहरू, केही छिनमा नै हामीहरू त्रिशुली नदीको पुल तर्दैछौँ। त्रिशुली नदी पार गरेर हामी तनहुँ जिल्ला पुगिसकेका छौँ। पितृका नाममा बत्ती बाल्न आउनुभएका आफन्तजनहरूले बाटो खचाखच भरिएको छ। हामीहरू शिव मन्दिर आइपुग्दा साँझको आरती गर्ने बेला भएको हुनाले उक्त सुवर्ण अवसरमा सामेल भयौँ।
भयो बुबा, राखिदिनु भयो। शङ्ख वादन गर्दै घन्टी बजाइदिनु। हजुरले दिनुहुन्छ। भयो बुबा, राखिदिनु भयो।
आदरणीय दर्शक महानुभावहरू, हामीहरू त्रिशुली र काली गण्डकीको दोभानमा आइपुगिसकेका छौँ। केही बेरमा नै हामीहरूले गङ्गा अभिषेक गरी गङ्गा मातालाई पूजन गरी पितृहरूका नाममा दीप प्रज्वलन गर्नेछौँ।
हरि जय जय धरती माता जय गङ्गा जय लक्ष्मी माता जय तुलसी।
धरती माता, गङ्गा माता, लक्ष्मी माता, गौ माताको।
मन्दिर आउने भक्तजनलाई शुभकामना।
कमलामाई मन्दिरको प्राङ्गणमा भएको शिवालय वरिपरि शतबीज छरेर हामीले वालाचतुर्दशी मेला सम्पन्न गर्यौं। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।